धर्मले एउटा जोगाउने है। हामीले कस्तो भनेको दुर्गतिमा पातन हुनेबाट जोगाएर सुखवतीपट्टि एउटा डराउने बाटोलाई के भन्छ, धर्म भन्छ है। अब हामीले धर्म भन्दाखेरि यो जात विवाद होइन, तेरो धर्म मेरो धर्म यसो भन्छ, त्यो आफ्नो आफ्नो ठाउँमै छ। तर यो अहिले हामीले सिकिरहेको होइन, हामीले गरिरहेको, हामीले गर्नेवाला चाहिँ के हो भन्दाखेरि एकदम सत्य मार्ग है ल, एकदम के हो सत्य। अब त्यही कारण त्यो सुन्दाखेरि अब के छ भन्दाखेरि अब जगत प्राणीहरू सबै अस्ति मैले भने जस्तो आफ्नो बाबा आमा, अब यो जुनीको लागि पो आफ्नो बामा अहिलेको आधारमा आफ्नै बामा जस्तै गरी अनादिकालदेखि के छ, हामीले कैयौँ जुनीहरू फेरिसकेका छौँ। अनि हामीले के छ, कैयौँ जुनीहरू बारम्बार हामी जन्म हुँदै हुँदै हुँदा कार्मिकको हिसाबले एउटा मनुष्य चोलामा हामी के हो जन्म लिइसक्यो। लिइसकेपछि हामीले के भन्नु छ भन्दाखेरि अब दुःख नचाहने र सुख चाहने भन्दा सबैमा बराबर है। पशु प्राणीदेखि मनुष्यदेखि देवलोक जबसम्म यो तीन धातु भन्छ हामीले, तीन धातुमा के छ त सबैमा अनित्य छ। अलिकति के छ भने आफ्नो कार्मिक हिसाबले अलिकति भौतिक चिजको सम्बन्धमा हेऱ्यो भने अलिकति कार्मिक हिसाबले आफ्नो मेहनतको हिसाबले तलमाथि होला, तर दुःख नचाहने र सुख चाहने चाहिँ बराबर हो सबैको है। अब त्यो के हुन्छ भन्दा आफ्नो आफ्नो कार्मिक अनुसारले, आफ्नो आफ्नो व्यवहारिक अनुसारले, आफूले जे जे कर्म गर्छ त्यो त्यो अनुसारको फल परिणाम भोगेको कारणले त्यसरी हुन्छ। त्यही कारण हामीले के गर्छ भन्दाखेरि हामीले जब त हामीले अब सोच र आफ्नो विचार अनि त व्यवहारिक दुईवटा विपरीत हुनु भएन है। गलत हुनु गयो भने के हुन्छ भन्दाखेरि सोच राम्रै भए पनि व्यवहारिक गलत भएको कारणले जुन तपाईँको व्यवहार छ त्यसले परिणाम चाहिँ भोग्नुपर्ने हुन्छ है, सोचमा पनि फरक पर्ने होइन। त्यही कारणले हामीले के छ भन्दाखेरि यहाँ हाम्रो स्वार्थपन धेरै भएको कारणले गर्दा हामीले ठिकै काम उल्टो गरिरहेको हुन्छ है। यो गर्नु हुँदैन, योलाई हामी सच्याउनुपर्छ, यो गर्नुपर्छ, यो गऱ्यो भने हामीले यस्तो हुन्छ भन्ने कुरामा हामी त्यति के गर्नु त्योपट्टि ध्यान दिनु चाहँदैन। किन भन्दा हामी हरेक चिज के छ भन्दाखेरि ल अहिलेको समयमा अब यो हामीले थुइङमा भन्छ है, कलियुगमा के छ भन्दाखेरि हरेक चिज भौतिक चिजमा आधार देखिन्छ होइन। किनभने उसले यो मार्गदर्शन भनेको यो त अदृश्य ज्ञान हो नि त, हामीले आँखाले देखेर देख्ने होइन, यो त हामीले बुद्धि वृद्धि भएर बुद्धिले देख्नु सक्नु पर्यो है। यो हाम्रो यो अहिलेको आँखा यो छ, पञ्च इन्द्रियको आँखाले देख्नु सक्ने यो खालको यो कुनै भौतिक चिज छैन, यो पनि ज्ञान हो। ज्ञान भनेको ज्ञानकै आँखाले हेर्नु सक्नु पर्यो। त्यो ज्ञान नभएसम्म हामीले भौतिक चिजमै भन्दा आधार हुन्छ। जस्तै अहिले कति मान्छेलाई के भन्छ, यो मार्ग सत्यपट्टि त उसलाई यो ऊर्जै आउँदैन पहिलो कुरा है। मनमा त्यतापट्टि मेहनत गर्छु, त्योपट्टि लाग्छु, त्योपट्टि पनि केही कुरा सिक्छु भन्ने खालको त्यो सोच हुँदैन। त्यो के हो भन्दाखेरि उसमा त्यसको भाग्य छैन भनौँ न होइन। भाग्य नहुनेको कारण के हो, उसले हरेक चिज उसले देखेको भनेको यो पञ्च इन्द्रियको कुरा हो, भौतिक चिजमा मात्र के भन्छ समाधित भएर त्योपट्टि चाहिँ उनीहरू भौतिक चिजपट्टि मात्रै गएपछि के हुन्छ, जुन आँखाले देखेको छ, जुन हामीले कमाएको आर्जन गरेको छ त्यो मात्र चिज ठुलो, ओ मेरो यो जीवन यापन गर्नुको लागि त यो पो ठुलो रहेछ त। खास गर्दा यो हरेक कुरा चाहिँ के हो काल्पनिक जस्तो छ, किनभने आफूले नजानेको कारणले सबै काल्पनिक नै लाग्छ। किनभने त्यसको ज्ञान त आफूमा छैन नि त, नभएको कारणले गर्दाखेरि उसले देख्ने भनेको भौतिक चिज मात्र, जुन आँखाले देख्छ, जुन कानले सुन्छ होइन, जुन जिब्रामा रस आउँछ, त्यस्तो कुरालाई चाहिँ उहाँ के हुन्छ भन्दा लक्षित भएर जाने हो। खास हो भने ज्ञान भनेको कुरो चाहिँ त्योबाट हामी छुटकारा पाउने हो नि त है। हिजो हामीले पञ्च इन्द्रियले पञ्चकर्म गुणसँग चाहिँ के हो भ्रममा पर्दाखेरि के हुँदछ, आफूले एक एकवटा ज्यान गुमाउनु पुग्दछ नि त। त्यो कारण के हो त भन्दाखेरि त्यो नजानेको कारणले गर्दा है। अब त्यो हामी त्यसमा परिरहेको छ, तर हामीले आफूले चिन्नु सकेको छैन है। अब यहाँ पुस्तकमा के भन्छ भन्दा है, लोमेकी हिन्दी छुसे क्या है, लोमा भनेको के हो र शिष्य चेलाहरूले के गर्छ भन्दाखेरि गुरुले बताएपछि यसो गर्नुपर्छ त्यसो गर्नुपर्छ भन्दा उहाँले पनि बताउँछ अरे कि। तर मिसी छे मिसी भन्छ, मिसी भनेको आफ्नो सन्ताति आफ्नो मनलाई चाहिँ परिवर्तन गर्न जान्दैन भन्दा, किन हामी बाहिरी चिजमा त फोकस गर्छ, आफूपट्टि फोकस गर्दैन नि त। त्यही कारणले हामी धर्म देशना भनेको चाहिँ अरूलाई भन्दा पनि फोकस आफूलाई गर्ने, आफू परिवर्तन आयो भने आफूले देखेर अरू परिवर्तन गर्न चाहन्छ। तर आफू परिवर्तन आएन भने ए आजभोलि भन्छ नि, जति धर्ममा लाग्यो त्यति रिस गर, त्यति लोभ लालच ज्यादा होइन। त्यो भन्ने कारण के हो भन्दा धर्मको सत्यता बुझेको छैन क्या। बाहिरी कुरामा मात्र हामीले जस्तो पूजापाठमा मात्र सीमित गर्यो है, यति गर्नुभयो यसमै आनन्द भयो सन्तुष्ट भयो त्यति नै धर्म हो भन्ने सोच्यो क्या। खास विश्लेषण गरेको छैन। विश्लेषण के गर्नुपर्छ भन्दाखेरि त ओ ठिक हो कि गलत हो, मैले बाहिरी रूपमा पूजा गर्दाखेरि मेरो मनमा के परिवर्तन आउनुपर्छ, खास भित्री मनमा मैले के सोचेर गर्नुपर्ने छ भन्ने कुरो त्यसमा चाहिँ जड गरेको छैन है। जड हरेक कुराको जड गर्नु पऱ्यो नि, त्यसलाई स्थिरतामा ल्याउनु पऱ्यो है। स्थिरता हुनु पऱ्यो, मनमा दृढता हुनु पऱ्यो, अनि पो त्यसले के भन्छ तपाईँको मनलाई परिवर्तन गर्न सक्छ है। मनलाई परिवर्तन गर्नको लागि शिक्षा दीक्षा हरेक कुरा सोच्नुपर्छ। अनि तर्क र वितर्क।
सक्यो भने तर्क वितर्क गर्ने है। यहाँ हरेक कुरामा के हुन्छ भन्दाखेरि हामीमा डाहा र ईर्ष्या धेरै हुन्छ, लोभ लालच। यो कारण के हो रे भन्दा जस्तै तपाईँ हिजोको दिनमा तपाईँसँग धन सम्पत्ति केही थिएन, तर आज तपाईँको मेहनत परिश्रमले गर्दै गर्दै तपाईँहरू धनी हुनुभयो भने तपाईँले कसैले के गरेको हुँदैन, तर पनि त्यो तपाईँ सँगसँगै जाने मान्छेले तपाईँको पहुँचमा पुग्न नसकेपछि तपाईँलाई हरेक कुराको के हुन्छ, डाहा आउँछ, ईर्ष्या आउँछ, कुराकानी आउँछ। त्यो आउने कारण के हो भने स्वाभाविक नै हो त्यो। तर तपाईँले उसले कुरा काट्यो भने त्यसको पछाडि पछाउनु भएन है। त्यो चाहिँ हामी एकदम मन स्थिरता लागेको छ। जस्तै तपाईँको परिश्रम, तपाईँले मेहनतले तपाईँ परिणाम पाएको त तपाईँको आफ्नो मेहनतको फल हो नि त। तर उसले मेहनत नगर्दै उसले पछि किचकिचायो भन्दाखेरि तपाईँ त्यो पछि जानु हुँदैन है। हामीले के हो भन्दाखेरि यसको उदाहरण धन र ज्ञान भन्ने कुरो सबै त्यस्तै हुन् है। नजानेको व्यक्तिसम्म जानेको मान्छेले बोल्दाखेरि ला यसले मलाई त डोमिन गर्यो भनेको, तर हामीले मार्गदर्शन गर्दा सत्य गर्ने हो है। सत्य गर्दा के हुन्छ भने अरूलाई लागेर जाने भन्ने कुरो त्यो सामान्य हो, त्यसलाई हामीले ठुलो इस्यु लिनु हुँदैन है। जे कुरा पनि तपाईँ धन कमाओस्, तपाईँ ज्ञान कमाओस्, तपाईँ कुनै कुरामा उन्नति गरोस् है, त्यो कुनै कुरामा तपाईँ प्रगति अघि जाँदै हुनुहुन्छ भने तपाईँले अरूले गरेको कुरा पछि तपाईँ कहिले पनि पछ्याउनु हुँदैन। पछ्यायो भने के हुन्छ भन्दाखेरि तपाईँ आफै नै बाटोलाई छेक्छ है, ढाक्छ, त्यसले के हो अवरोध गर्छ हो। त्यो गरेर बुझेर हामीले धर्म देशना गरे पनि होइन, धन कमाए जे कमाए अब सत्यता हिसाबले हिँड्यो भने त्यो तपाईँको परिणाम, तपाईँको फल तपाईँ आफैले प्राप्त गर्ने हो है, कसैले लाँदैन हो। त्यही कारणले अहिले हाम्रो धर्म भन्ने कुरो चाहिँ सबै कुरा के छ भने आफूमा परिवर्तन हुनुको लागि। जब तब आफू परिवर्तन भयो भने अरूले परिवर्तन गर्न सक्नुहुन्छ, तब आफै परिवर्तन भयो भने अरूले परिवर्तन गर्न सक्दैन। किनभने तपाईँ आफै परिवर्तन भएको देख्न सकेको छैन भने अरूले परिवर्तन गर्नुलाई मुस्किल हुन्छ। त्यो पनि शिक्षा दिन्छ। त्यही कारणले हामीले धर्म भनेको सत्य हो है। यहाँ मैले कति बोल्दै जाँदाखेरि तपाईँहरूले भनेको ठोस लाग्न सक्छ, तर त्यो भने तपाईँहरू कसैले भनेको होइन। त्यो चाहिँ के हो, हामीले सत्य मार्ग दर्शाउँदै जाँदाखेरि हामीले कति कैयौँ गल्तीहरू गर्छ, त्योसँग मिल्न जाला, फेरि मनमा चिन्ता होला है। त्यो चाहिँ त्यो पनि हामी जाने होइन है। त्यो गरेको छ भने त्यसमा दोषपट्टि रहेछ भने त्यसलाई हामी कसरी त्याग्ने भन्ने कुरापट्टि तपाईँहरू सक्षम हुनुहोस् है। त्यो हो। अब यहाँ अब हिजो हाम्रो बाँकी छ हो। त्यही कारणले हामीले सबै सोच्दाखेरि के गर्नुपर्छ भन्दाखेरि आफूले गरेको व्यवहारिक चाहिँ एकदम परिणाम भनेको त्यसबाट देख्ने है। अब यहाँ हेर्नुहोस् है, हिजो 9 नम्बरमा छ है। हिजो हाम्रो कहाँ पुग्यो, 9 नम्बरमा हो, 9 नम्बर। अब यहाँ मैले यसको परिभाषा गर्दै जाँदाखेरि तपाईँहरूले त्यसमा हेर्दै गर्नु है। हिजो हामीले जेजुन जाम्याङको हातमा, दाहिने हातमा के अरे देब्रे हातमा पक्रिनु भएको पोती भने नि, त्यो चाहिँ के को प्रतीक हो भन्दाखेरि हरेक चिज है, जति सम्भव भएको वस्तुहरू छ त्यो सबै चाहिँ उहाँले जस्ताको तस्तै अवलोकन गर्ने खालको ज्ञान भएको एउटा के प्रतीक है हो, त्यो बुझ्नुपर्छ है। अब यहाँ आज मारिक छ है। अब मारिक मुन्सेल दुङ्गल है, दुङ्गल न्युकु झिङ्गे चोजे रल्टी नाम भनेको है। यो मारिक भनेको के हो, आज्ञान्ता है। आज्ञान्ता के हो भन्छ, अविद्या पनि भन्छ, आज्ञान पनि भन्छ। आज्ञान्ता भनेको के हो, नजान्नु है, नबुझ्नु, त्यसको कारणले गर्दा त्यसको है मारिक भनेको त्यो है। मारिक भनेको के रहेछ भन्दा आज्ञानलाई के भन्छ, मारिक है। मुनसेल, मुन भनेको के हो, अन्धकार है। आज्ञानको अन्धकारमा है, त्यो अन्धकारलाई चाहिँ के हो भने हामीले स्पष्टीकरण त्योबाट हामी के हो छुट्नु पऱ्यो भने सेल, सेल भनेको छुट्नु है। किनभने अन्धकारबाट हामी छुट्नु पऱ्यो है। अन्धकारबाट नछुट्यो भने हामी दुःखबाट चाहिँ हामी के हुन्छ, मुक्त हुन्छ, हुँदैन नि त हो। त्यही कारणले मुनसेल भन्छ है। अब धुङ्गाल भनेको के हो, दुःख है। अब हामीले दुःख धेरै सोच्नुपर्छ है। दुःख भनेको कुरो त तपाईँ हाम्रो जीवनमा त दुःख होइन, दुःख अब खास भने यसमा वर्गमा हिसाबले 3 प्रकारको दुःख छ है। एउटा के हो दुःख छ, एउटा दुःख परिवर्तन दुःख छ, एउटा चाहिँ संसारिक नै दुःख हो। किनभने अनित्य हो नि त। जबसम्म 3 धातु हामीले अब देवलोक, अब है माथिबाट क्या काम धातु, रूप धातु, अरूप धातु भन्छ है। त्यहाँसम्मको नै देवलोकदेखि पनि सबै चिज चाहिँ के हो अनित्य, त्यो चाहिँ के द्विचय भन्छ हामीले। त्यसमा के भन्छ भने त्यो सबै अनित्य, नाश भएर जाने हो, विनाश भएर भने कुनै पनि अटल अचल रहँदैन है। त्यस्तो खालको दुःखको है। न्युको भनेको दुःखको के टुसा है। हामीले कुनै बाली रोग्यो भने के हुन्छ, टुसा पलाउँछ कि पलाउँदैन हो। त्यो धुँगा न्युको भनेको के दुःखको एउटा टुसा जस्तो, त्यो चाहिँ के हो उदाहरण राखेको है। त्यो सबैलाई काट्ने छेट्ने भनेको चाहिँ के हो भन्दाखेरि तपाईँको बुद्धि है। त्यो बुद्धिको प्रतीकमा के छ भन्दा यहाँ रल्टी छ है, रल्टी है। चोजे भन्छ नि, चोजे भनेको के हो काट्ने है। त्यसलाई काट्न सक्ने चाहिँ के हो भन्दाखेरि अब कुनै पनि हामीले त्यो पलाइरहेको टुसालाई काट्नुको लागि त हतियार प्रयोग गर्नुपर्छ कि पर्दैन हो। अहिले हतियारले प्रयोग गरेर फेरि हतियारले चाहिँ हाम्रो त्यो दुःख काट्दैन। फेरि यहाँ चाहिँ के प्रयोग गर्नुपर्छ, बुद्धि प्रयोग गर्नुपर्छ है। हो यहाँ बुद्धि। रल्टी भनेको के हो, अहिले माथि उहाँ जेजुन जाम्याङको जुन उहाँ मञ्जुश्रीको हातमा के छ, तरवार छ है। त्यो तरवार चाहिँ के को प्रतीक हो भन्दाखेरि तपाईँको बुद्धिको प्रतीक है।
तपाईँको बुद्धि छ भने तपाईँको दुःख तपाईँले छेद्नु सक्छ, तपाईँको दुःख हटाउनु सक्छ है। अहिले यहाँ चाहिँ रल्टी भनेको चाहिँ एउटा प्रतीक है। रल्टीले के गर्छ, यताउता जे भयो भने त्यसको अगाडि आएको जति सबै काट्नु सक्छ सक्दैन? सक्छ नि त। हो, त्यो चाहिँ के हो, तपाईँको बुद्धि हो है। तपाईँको दुःख काट्नु छ भने तपाईँको बुद्धि प्रयोगमा ल्याउनुपर्छ भन्ने कुरो बुझ्नुपर्छ है। रल्टी नम भनेको छ, नम भनेको यो धारण गर्नुभएको छ भने त्यो के को प्रतीक रहेछ भन्दाखेरि आफ्नो दुःखहरू सबैलाई छेद्नु सक्ने तर के हो, तरह है। त्यो हतियारको प्रतीक चाहिँ के हो भन्दाखेरि तपाईँको बुद्धि वृद्धि भयो भने तपाईँको बुद्धिले चाहिँ तपाईँको दुःखलाई हटाउन सक्छ भन्ने कुरा चाहिँ यहाँबाट जानकारी पाउनुपर्छ है। हो यो एकदम। अब यहाँ ध्योने थाक्चिङ भन्छ है। ध्योने थाक्चिङ भनेको ध्यो भनेको अनादि है, सुरुवातदेखि नै, अनादिदेखि तपाईँ हामी सबैको यो हेतु भनौँ न है, हाम्रो के भन तथागत गर्भ भन्छ है। हामीले तथागत गर्भ भनेको के हो, हामी बुद्ध तत्त्व प्राप्त हुनेको हेतु छ हामीसँग है। त्यो हेतु छ, त्यो हेतु चाहिँ अनादिकालदेखि नै के हो भन्दाखेरि एकदमै सम्यक, सम्यक भनेको एकदम शुद्ध, कुनै दोष कुनै क्लेशको केही पनि खोट नरहेको एकदम शुद्ध है। अब हामीले हिजो हामीले भने घाम जस्तै एकदम है। अब भोलिपर्सि हामीले पुसमाको घाम लाग्दाखेरि घाममा कुनै पनि बादलको खोट तुवालो लाग्छ भन्दा लाग्दैन, एकदम बात के हटेको जस्तो एकदम चमक भएको त्यस्तो खालको सूर्य जस्तै हाम्रो पनि अहिलेको हेतु जुन हाम्रो आत्मा छ त्यसको रहस्य, त्यसको यथार्थ चाहिँ के छ भने एकदम शुद्ध नै थियो। तर हामी के भयो भन्दाखेरि हिजो भनेको छ हामीले मारिकपा आज्ञानको कारक है, त्यहाँबाट के हो दोछा सेदाङ तिमु ngagyal ठता आउँछ नि है। जुन आज्ञानको कारणले के हुन्छ, रिस राग देह मोह डा ईर्ष्या इत्यादि सबै उत्पन्न हुने भनेको हाम्रो आत्मामा है, हाम्रो जुन हेतु गर्भ छ त्यो भएर चाहिँ उत्पन्न हुने। खास त त्यसको स्वभाव त त्यो थिएन, तर त्यहाँबाट के हो त्यो उत्पन्न भयो भन्छ है। हो त्यसो हामी शुद्ध भएकोमा चाहिँ खास हामीले हिजो पढ्यो दाक्ताङ थाए सेमजेना हेने साङ्गे हिमाला भन्ने पर्छ नि जहिले। त्यो कारण के हो भन्दाखेरि तपाईँ हामी सबै वास्तविक भयो भने स्वयं बुद्ध नै थियो है। तर बुद्ध हुँदा हुँदा हामी किन फेरि प्राणीमा परिणत भयो भन्दा कारण चाहिँ हामीले आफ्नो गुण स्वभाव चिन्नु नसकेको कारणले गर्दा हामी केमा परिणत भयो भन्दा प्राणीमा हो है। के को कारणले गर्दा भन्दा अविज्ञा, दोष, रिस, राग, मोह, डा, ईर्ष्या इत्यादिको धेरैवटा क्लेश छ। क्लेश चाहिँ झन् बुद्ध भगवान्ले है 84,000 स्कन्धहरू सुनाउनु भएको थियो भने त्यसको अहिले हामीले प्रतिपक्ष भने न्युबो भन्छ, त्यसको चाहिँ के हो, त्यसको लागि पनि बुद्धको धर्मदेशना त्यति नै है, क्लेश जति छ त्यो अनुसारको धर्मदेशना त्यति नै देखाउनु भएको छ भन्छ है। हो त्यो। अब त्यो चाहिँ कसरी चाहिँ हामीले शुद्ध बनाउनु पर्छ भने सा चुई भन्छ है। सा भनेको के हो भूमि, चु भनेको दशक है, 10 भूमि भन्छ है। अब यहाँ 10 भूमि भन्दाखेरि हामीले फेरि यो पृथ्वी जस्तो भूमि सोच्ने होइन है। भूमि भनेर हामीले त यो वरपर अहिले घर बसिरहेको ठाउँमा भूमि सोच्छ नि, पृथ्वीलाई सोच्छ नि, त्यो यो चाहिँ के को भूमि हो भन्दाखेरि गुणको भूमि है। तपाईँमा भएको सा भनेको तपाईँको भन्नु त्यो सा भनेको यो अहिले हाम्रो पृथ्वीले के गर्छ भन्दाखेरि जति पनि भएको चिजलाई सबैलाई के हो के गरेर बसेछ, थेकेर बसेछ नि त। हो तपाईँको आत्मा तपाईँको मनमा चाहिँ त्यो खालको भूमि जस्तो हो। त्यसमा के हुन्छ गुण है, 10 गुणको है, 10 भूमिको गुण भनेको तपाईँको युन्तेन, तपाईँको ज्ञानलाई चाहिँ थेक्ने हो, त्यसलाई के हो भूमि भन्यो भने फेरि हो त्यो बुझ्ने। फेरि भूमि भने माटोको भूमिले बुझ्ने होइन, तपाईँमा ज्ञान अडिने तपाईँको हेतु जुन छ त्यसलाई के भन्छ स है। चु भनेको त दसैँ हो। 10 भनेको के हो, जब बुद्ध तत्त्व प्राप्त गर्नको निमित्त जाने स्टेप बाई स्टेप भन्दा 1 2 3 4 गरेर जान्छ नि, क्लास चढेको जस्तो गरी भूमि प्राप्त गर्दै जानुपर्छ है। अनि 10 भूमिको अन्त प्राप्त गरेपछि बुद्ध तत्त्व प्राप्त हुने बाटोलाई के भन्छ सचु भन्छ है। अब थर्सुन भन्छ है। थर्सुन भनेको पूर्णता भएको, त्यहाँ पुग्नु भएको, त्यो गुणले पूर्णता भएको है, पुरा भएको। के को गुणले पुरा भएको भन्दाखेरि जेजुन जेम्बे याङ मञ्जुश्री जो उहाँ हुनुहुन्छ उहाँलाई चाहिँ त्यस्तो खालको 10 भूमिको गुणहरू पूर्णता भएको है। हो त्यस्तो खालको व्यक्ति हुनुहुन्छ है। योन्तेन लु झोक भन्छ। योन्तेन भनेको गुण है, सद्गुण, गुणभित्र सद्गुण भनेको योन्तेन है, सद्गुण। लुजोक भनेको एउटा पनि नरहिकन सबै सम्पूर्ण पूर्णता भएको है, सबै गुण है, बुद्धको जे छ गुण छ त्यो गुण ज्ञानहरू सबै के छ। अनि हाम्रो के हो मञ्जुश्रीको पनि उहाँमा त्यो खालको गुण सम्पूर्ण पूर्णता भएको छ भनेको है। घ्याल्से थुवे कु भन्छ। घ्याल्से भनेको जिनापुत्र है, जिनापुत्र आमाको छोरा जस्तो गरी बुद्धहरूको चाहिँ छोराको जेठो छोरा थुवै कु भन्छ। थुवै भनेको यो जेठा छोरा छ प्रमुख है। हाम्रो के हो छ्याङचु समाज अष्ट सत्वहरूभित्र पनि ज्येष्ठ जस्तो चाहिँ जेजुन जेम्बियाङ हुनुहुन्छ भनेको है, हुनुहुन्छ। उहाँमा पनि कस्तो खालको गुण छ भन्दाखेरि 10 भूमि पार गर्नुभएको त्यस्तो खालको गुण पूर्णता छ भनेर हामीले बुझ्नुपर्छ। हामीले गुण नबुझिकन हामीले दर्शा त एउटा श्रद्धा मात्र हो। त्यस्तो खालको हामीले जुन श्रद्धा गर्दाखेरि प्रार्थना गर्दाखेरि के गर्नुपर्छ भन्दाखेरि उहाँको गुणलाई सम्झेर है, उनको गुणलाई स्मरण गरेर यो गुण चाहिँ म प्रति पनि प्रवेश होस्, म पनि उहाँ जस्तै होस् हैन, म लगायत सब प्राणीमा त्यस्तो खालको गुणले युक्त हुन् भनेर हामीले श्रद्धा गऱ्यो भने चाहिँ हामीमा धेरै ठुलो लाभ हुन्छ है। त्यो सोचमा फरक हुन्छ। तब हामीले सबैले पढ्छ नि है, यो खाङ्गी लोटे त सबैले पढ्छ नि, तर सोचमा फरक पर्छ है। कति लाभ पर्ने नपर्ने, कति लाभ प्राप्त गर्ने नगर्ने, कति लाभले तपाईँले अधिष्ठान गर्छ गर्दैन भने तपाईँको सोचमा परिवर्तन र यसको गुणको परिवर्तन चाहिँ तपाईँमा बुझेको छ भने त्यसले लाभ गर्ने हो है। अनि थुवे को भने है, त्यस्तो खालको चाहिँ काया, उहाँको काया है। हिजो अस्ति भने कायामा धेरै प्रकार है, कायामा जस्तो हामीले 32वटा सुलक्षण भन्छ है, जस्तै फुल जस्तो चाहिँ के हो सुलक्षण भयो। अब यहाँबाट पेजे छाङ्बो भन्छ 80 व्यञ्जन भन्ने हुन्छ है। बुद्धको एकदमै सबैसँग नभएको एकदम गुण है, विशेष गुण के छ भन्दा 32वटा सुलक्षण र 80वटा व्यञ्जन भन्ने हुन्छ। जस्तै फुलको भए चाहिँ अहिले हामीले यहाँ फुल छ, फुलभित्र के भन्छ भित्र सेउटो भन्ने हुन्छ, फुलभित्र एउटा टुसा सानो सानो हुन्छ नि, त्यो चाहिँ 80 व्यञ्जन हुन्छ। उहाँको चाहिँ विशेष गुण है, अरूमा सर्वसाधारण व्यक्तिमा नभएको विशेष गुण, बोधिसत्वहरूसँग पनि नभएको विशेष गुण चाहिँ के हो अनि 32वटा सुलक्षण र 80वटा व्यञ्जनले भरेको त्यस्तो खालको काया है, शरीर है हो, त्यो चाहिँ बुझ्नुपर्छ। अब यो कतिवटा छ भन्दा यहाँ चुठक भनेको चाहिँ के हो दशक भनेको है, चुठक यो चाहिँ गन्ती हो, चुठक भनेको दशक, चुतङ भनेको 10, दशक दसले कति भयो 100, 10 दशक कति हुन्छ 100। अब चुनी भनेको के हो 12 है, यो ठ्याक्कै यहाँ के छ यसको गणना आउँछ है। चुनी भनेको के हो 12, कसरी 12 भयो? चुठक चुतङ चुनी भनेको जम्मा के हो चुठक चु भनेको 100, चुनी भनेको 12, 112 भयो। कसरी भयो भन्दा 32वटा सुलक्षण र 80वटा व्यञ्जन जोड्दाखेरि कति भयो भन्दा 112 भयो हो। त्यस्तो खालको गुणले चाहिँ युक्त भएको है हो। त्यस्तो उहाँको कायामा सम्झ्यो भने त्यस्तो खालको गुणले युक्त भएको। अब घेन्टे भन्छ, घेन्टे भने ज्ञान भनेको के हो अलङ्कार है। तब हामीले गरगहना लाउँछ लाउँदैन हो, लाउँछ नि। उहाँमा चाहिँ के को गरगहना छ भन्दाखेरि त्यसो भए 112वटाले युक्त है, एउटा पुरुषमा सर्वश्रेष्ठ पुरुषमा हुने गुणले युक्त भएको त्यस्तो खालको गाना है, घेन्टे भनेको है, त्यस्तो गाना लगाएको है। अब त्यसले के गर्छ दाग्लोइ मुन्सेल भनेको मेरो है, हिजो मेरो बुद्धि है, मेरो बुद्धिमा मेरो जुन हिजो मेरो सोच विचारमा भएको एउटा खोट छ है, मुन्सेल भनेको के हो अन्धकार थियो हो, त्यो चाहिँ के हो सेल भनेको स्पष्ट पार्नु है, हटाउनु हो। त्यसको लागि चाहिँ म के गर्दछु भन्दाखेरि झ्याम्बी याङ भनेको को हो मन्जु घोष, मन्जुश्रीलाई के भन्छ झ्याम्बी याङ। उहाँलाई के भन्छ रप्तु भने अति नै के भन्छ श्रद्धा गर्दछु भनेको रप्तु दुई है, रप्तु दुई तपाईँहरू म अति श्रद्धा गर्दछु है, श्रद्धा मात्र होइन अति श्रद्धा है, श्रद्धा उत्तम श्रद्धा अति श्रद्धा है, स्टेपमा त एकदम माथि एकदम त्यस्तो खालको गुण सबै कुरालाई गुणलाई स्मरण गर्न सक्ने त्यस्तो क्षमता एकदम हामीमा अपरिवर्तनीय एउटा श्रद्धा छ। त्यो श्रद्धाले तपाईँले के गर्छ म ढोक नमन गर्दछु है, तपाईँप्रति म के गर्छु नमन गर्दछु भन्ने कुरो है हो। त्यसो भने त्यहाँबाट चाहिँ हामीले सोचेर अनि ओम आरापचना दी भनेको उहाँको के हो मन्त्र, मूल मन्त्र है। सक्यो भने तपाईँले उहाँको कायालाई स्मरण गर्नुहोस्, कायालाई भावना गर्नुहोस्, सकेन भने उहाँको मन्त्रलाई गर्नुहोस्। त्यहाँबाट पनि सकेन भने यहाँ अन्तमा एउटा दी भन्ने अक्षर हुन्छ, त्योलाई हामीले के भने मनमा गर्ने है। अब सक्यो भने त हामी सबै उहाँको कायादेखि लिएर पाउदेखि लिएर शिरसम्म के के छ त्यो सबै कुरालाई हामीले छलङ्गै भावना गर्न सक्यो भने धेरै राम्रो। त्यति नसक्यो भने उहाँको के भरे उहाँको प्रतीकमा के छ ओम आरापचना दी छ है, त्यो अझ त्यो पनि सकेन भने नत्र उहाँको हातमा भएको रल्टी, नत्र उहाँको।